बितेका ती दिनहरू, परालको ठेडीमा बास, कहिले टुट्छ कहिले छुट्छ थाहा थिएन आस, र कसरी टार्ने हो त्यो पनि थाहा थिएन गाँस। त्यही बेला भगवान रूपी भएर आइदिनु भयो। भगवान रूपी भएर Tinjure online TV owner Devendra Limbu, त्यसै गरी Terhathum news HD owner Rabi Kiran Limbu बनेर आइदिनु भयो ठुलो साहस।
श्यामबहादुर भुजेल,
र त्यसै गरी श्यामबहादुर भुजेल, त्यसै गरी दीपिका भुजेल, उहाँहरू एउटा भगवान रूपी भएर आइदिनु भयो।
भुजेल,
नमस्कार सेवारो। आजको यो महान कार्य पछाडि, आजको यो घर समापन पछाडि हस्तान्तरण कार्यक्रमका प्रस्तुता कार्यक्रम सञ्चालक म हिमाल लिम्बू। यतिखेर हामी एउटा ठुलो महान एउटा कार्यमा रहेका छौँ। तपाईहरूलाई राम्ररी थाहा छ, राम्ररी देखिरहनु भएको छ चिर परिचित देवेन्द्र लिम्बू, त्यसै गरी रवि किरण, उहाँहरूले सधैँ पनि सहारा, बेसहाराहरूको लागि सहारा बनेर अनि दुखी पीडितहरूको लागि सुखी बनेर अनि अपाङ्गहरूको लागि पनि सहारा बनेर जहिले पनि उहाँहरू उभिनुहुन्छ। त्यसरी नै मेरो साइडमा देखिरहनु भएको छ लक्ष्मी परियार, उहाँको घर निर्माणको लागि चाहिँ नि उहाँहरू एउटा भगवानको रूप भएर आइसक्नु भएको छ र आइसके पछाडि चाहिँ नि उहाँहरूले व्यापक रूपमा एक महिनाको अन्तरालमा देश विदेश गरेर चाहिँ नि सहयोग उठाएर उहाँको लागि एउटा सुन्दर घर निर्माण गरिसक्नु भएको छ। तपाईँहरूले पछाडि देखिरहनु भएको छ। यति भन्दै आजको यो घर हस्तान्तरण कार्यक्रमलाई अध्यक्षता गरिदिनको निमित्त हाम्रो तिन्जुरे अनलाइन टिभीका ओनर देवेन्द्र लिम्बुज्यूलाई अध्यक्षता ग्रहण गरिदिन म यहाँनिर निम्त्याउन चाहन्छु। र त्यसै गरी आजको यो घर हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि तेह्रथुम न्युज एचडीका ओनर रवि किरण लिम्बुज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशिष्ट अतिथिको लागि याक्थुङ चलचित्र कर्मी सङ्घ झापा जिल्ला अध्यक्ष, त्यसै गरी याक्थुङ चलचित्र डाइरेक्टर चन्द्र फुरुम्बोज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जग्गादाता सोनिया लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नरेश तुम्बापोज्यू, उहाँ पनि जग्गादाता हुनुहुन्छ, उहाँ पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुकराज लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गराउन चाहन्छु, तर उहाँ अनुपस्थिति हुनुहुन्छ। त्यसै गरी सन्तोष लिम्बू, उहाँ पनि अनुपस्थिति हुनुहुन्छ। त्यसै गरी मिडियाबाट श्याम भुजेलज्यूलाई पनि मिडिया अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिडिया तर्फबाट महेश सिद्धेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो घर निर्माण हुँदै गर्दाखेरि कलर स्पोन्सर गर्नुहुने नितेश श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिजुलीको सामान स्पोन्सर गर्नुहुने दिलसिंह मेन्याङ्बोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गरेँ, तर उहाँ अनुपस्थिति हुनुहुन्छ भन्ने कुरा यहाँ जानकारी आइसकेको छ। त्यसै गरी हंसा लिम्बू ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरू दुईजनै हुनुहुन्न आज।
उहाँको पनि अनुपस्थितिका कारण सन्तोष श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ पनि हुनुहुन्न, सँगै दुईजनै हुनुहुन्न।
र त्यसै गरी छिमेकी हाम्रो दाजु लोकेन्द्र शिवाकोटीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, अतिथि आसन ग्रहणलाई थाप्तिर राख्दै
राम पनि यहाँको सबै राम।
राम लिम्बू र त्यसै गरी अतिथि आसन ग्रहणलाई नै म जोड्न चाहन्छु। राम मुखिया, उहाँ चाहिँ यो घर निर्माण गर्ने क्रममा उहाँ हेड मिस्त्री हुनुहुन्थ्यो, मेन मिस्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि।
भूमिका उहाँको।
उहाँ यो घर बनाउँदै गर्दाखेरि बनाउने क्रममा उहाँको मुख्य भूमिका रहेको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि विशेष धन्यवाद दिनुपर्छ भन्दै अतिथि आसन ग्रहणलाई खातिर राख्दै हाम्रो
अब घर उहाँको मम्मी के नाम? मन्जु
त्यो घर बनाइन्जेलसम्म सहारा दिनुहुने।
उहाँले त्यत्तिकै क्या बिना पैसामा सहारा दिनुहुने मन्जु के मन्जु लिम्बू।
र यो घर निर्माण हुँदै गर्दाखेरि धेरै कुरामा सहयोग जहिले तहिले उहाँले सहयोग गरिरहनुहुने हाम्रो मन्जु लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यता मन्जु लिम्बू यता देख्नु पर्यो हो,
उहाँले घर सुरु गरेदेखि अन्तिमसम्म हरेक कुराहरूमा आवश्यक परेको खण्डमा उहाँले केही पैसा पनि नलिकन सहयोग गर्नुभएको छ।
लिएको छैन।
उहाँको लागि पनि एकचोटि जोरदार ताली। र अतिथि आसन ग्रहणलाई
तिम्रो नाम के भन्यो?
खातिर राख्दै अब अतिथि, विशिष्ट अतिथि, त्यसै गरी प्रमुख अतिथि अध्यक्षज्यूलाई सिलम साकमा वितरण गरिदिनको निमित्त इक्सा लिम्बुज्यूलाई म यहाँनिर निम्त्याउन चाहन्छु।
सबैलाई
र यतिखेर हामी यो महान कार्यमा घर हस्तान्तरण कार्यक्रम भइरहँदाखेरि हाम्रो अध्यक्ष, त्यसै गरी विशिष्ट अतिथि, त्यसै गरी प्रमुख अतिथि, अतिथिज्यूहरूलाई सिलाम साकमा वितरण हुने कार्यक्रम गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, जहिले पनि हाम्रो देवेन्द्र लिम्बू, त्यसै गरी रवि किरण लिम्बूहरूले धेरै असहायहरूको लागि धेरैभन्दा धेरै राम्रो काम गर्दै आउनु भएको छ। देश विदेशबाट धेरैभन्दा धेरै सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हामी यही मिडियाबाट भन्न चाहन्छौँ, यरिक यरिक नोगेन, धेरै धेरै धन्यवाद। तपाईँहरूको हात, तपाईँहरूको साथ, तपाईँहरूको माया नभइदिएको भए अपाङ्गहरूको घर बन्दैन थियो, असहायहरूको घर बन्दैन थियो। तपाईँहरूको मन ठुलो भएर तपाईँहरूले सहयोगी हातहरू उठाइरहँदाखेरि हाम्रो देवेन्द्र सरलाई, त्यसै गरी रवि किरण सर लगायत उहाँको इन्टायर टिमहरूलाई घर निर्माण गर्न चाहिँ धेरैभन्दा धेरै सजिलो भएको छ भन्दै अब कार्यक्रमको फर्मालिटीलाई यहाँनिर हाम्रो राष्ट्रगान पनि प्रस्तुत गरेर अगाडि बढाउँ भन्ने लागेको छ। त्यसैले सबैजना आफ्नो आफ्नो ठाउँमा राष्ट्रगान गाएर आजको कार्यक्रमलाई सुचारू गरिदिन म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। 1 2 3 गो। सयथुङ्ग फुलका हामी एउटै माला नेपाली, सर्वबुम्बै फैलिएका मेची महाकाली। सयथुङ्ग फुलका हामी एउटै माला नेपाली, सर्वबुम्बै फैलिएका मेची महाकाली। प्राकृतिक कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सम्पूर्णलाई यरी यरिक नोगेन। र अब भने
नाच्ने चाहिँ हाम्रो
हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो आजको जुन नयाँ पछाडि भागमा देखिरहनु भएको आजको नयाँ घरलाई ओपनिङ गरिदिनको निमित्त आजको प्रमुख अतिथि तेह्रथुम न्युज एचडी का ओनर रवि किरणज्यूलाई म चाबी दिन चाहन्छु र त्यहाँ शिलालेख यो चाबी म हस्तान्तरण गर्न चाहन्छु र यो खोलेर चाहिँ नि हाम्रो लक्ष्मी बहिनीलाई घर हस्तान्तरण गरिदिन अनुरोध गर्दै शिलालेख पनि वाचन गरिदिन म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। यरी यरी नोगेन।
नगेन सर, यो चाबी पनि यहीँ दिने उहाँलाई। अनि यो पहिला पढौँ कि यो पहिला दिउँ?
पहिला यो दिने कि पहिला यो होला?
ल, ठिक छ, म अलिकति ल सर, अलिकति म अनि ठिक छ, म यहीँबाट पढ्न चाहिँ।
यहीँदेखि वाचन गर्नु त।
अनलाइन टेलिभिजन 309 टिभी देवेन्द्र लिम्बू र तेह्रथुम न्युज एचडी रविकिरण लिम्बू युट्युबरद्वारा घर निर्माण मिति 2000 82925, खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 7 बस्ने बुबा दिलबहादुर परियार, आमा उर्मिला परियार, स्वर्गीय केदार परिवारको श्रीमती शारीरिक रूपमा अपाङ्गता भएकी लक्ष्मी परियार र छोराहरू गगन परियार र गौरव परियारको घर निर्माण सम्पन्न गरेका छौँ। जग्गादाताहरू सोनिया लिम्बू, नरेश तुम्बापु, सुखराज लिम्बू, हिमाल लिम्बू, सन्तोष लिम्बू, सल्लाहकारहरू रविकिरण लिम्बू, देवेन्द्र लिम्बू, क्यामेरा पर्सनमा हुनुहुन्छ महेश सिग्देल, पूर्वी न्युज। त्यस्तै गरी हाम्रो सहकर्मी मिडिया निर्माणमा सहयोग गर्नुहुने श्यामबहादुर भुजेल, दीपिका भुजेल, तिनजुरे अनलाइन टिभी र तेह्रथुम न्युज एचडीको तर्फबाट यी दुई बच्चा र अपाङ्ग भएकी लक्ष्मी परिवारको घर निर्माणको लागि देश तथा विदेशबाट आर्थिक र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमन तथा हृदयबाट नै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। Tinjure online TV, Terhathum news HD, Devendra Limbu, Ravikiran Limbu सपरिवार धन्यवाद। साथमा यो चाबी पनि म यतिकै हस्तान्तरण गरेँ।
चाबी
आजदेखि चाहिँ लक्ष्मीको घर पुनः हामीले जिम्मा दिएर हामी लक्ष्मीबाट चाहिँ केही कुराहरू एकछिनमा भन्छौँ। ल ल ल चाबी दिएँ है।
ल सबैजना ताली।
ल बधाई छ लक्ष्मी घर।
हजुर, आजको प्रमुख अतिथि रवि किरणज्यूलाई यरी यरी नोगेन धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीले हाम्रो लक्ष्मी बहिनीलाई चाबी पनि हामीले दिइसकेका छौँ र उहाँले शिलालेख पनि पढेर सुनाइसक्नु भएको छ। र यतिखेर सानो सहयोग हाम्रो केर्खा निवासी बलबहादुर फागो लिम्बुज्यूले पनि 2000 रुपियाँ चाहिँ यहाँनिर पठाउनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिउँ उहाँलाई, होइन? हजुर, हातमा हात मिलाउनको लागि उहाँले 2000 रुपियाँ पठाउनु भएको छ। भन्दै अब धेरै भूमिका नबाँधिकन मन्तव्यतर्फ नै म अगाडि बढ्न चाहन्छु। मैले धेरै चर्चा परिचर्चा गरिरहनु पर्दैन। हाम्रो देवेन्द्र यहीँ हुनुहुन्छ, उहाँको योगदान, उहाँको महान कार्य तपाईँहरूले देखिरहनु भएको छ। त्यसै गरी रवि किरण यहीँ हुनुहुन्छ। मैले उहाँहरूको चर्चा परिचर्चा गर्नुभन्दा पनि उहाँहरूको काम र व्यवहार तपाईँहरूले देखिरहनु भएको छ। सायद उहाँहरू नभएको भए हाम्रो लक्ष्मी बहिनी जस्तो अपाङ्ग असहायहरू कति बिजोग विचल हुन्थे होला, तर उहाँहरू जसो भगवान रूपी भएपछि उहाँहरूलाई पनि केही सहारा बनेर चाहिँ नि आफ्नो आसपास कपास सुनिश्चित हुन सफल हुनुभएको छ भन्दै अब भने आफ्नो यो महान कार्य को चाहिँ केही आफ्नो भनाइ, आफूलाई लागेको कुरा चाहिँ नि श्याम भुजेलज्यूलाई, श्याम भुजेल अनलाइन ओनर हुनुहुन्छ, उहाँ आफ्नो भनाइ राखिदिन म यहाँनिर निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यूलाई। र यस आज घर हस्तान्तरण कार्यक्रम हाम्रो लक्ष्मीको घर हस्तान्तरण कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई एकमुष्ट मेरो नमस्ते सेवानुङ। र तिन्जुरे अनलाइनका देवेन्द्र लिम्बू सर र तेह्रथुम एचडी का हाम्रो रवि किरण सर र उदयपुर अनलाइन र श्यामबहादुर भुजेल अनलाइन र दिपिका भ्लग एकैसाथका सम्पूर्ण टिमहरू र हाम्रो महेश सिग्देल सर लगायत सम्पूर्ण हाम्रो अनलाइन टिम को सबैजनालाई मुरी मुरी धन्यवादसँगै हामीले जुन धेरै ठाउँ नै यस्तै अब जहाँ अप्ठ्यारो बाटोमा हिँड्दै गर्दा या खान नपाउँदा या भोको पर्दाखेरि यो टिमले सम्पूर्णलाई रेस्क्यु गर्दै आएको हो। प्रत्येक हाम्रो भिडियोमा पनि देख्न सकिन्छ, भोक भोकै महिनौसम्म बसिरहेका, लुगा ओढ्ने ओछ्याउने नसुतिकन यस्तो जाडो कठिनमा पनि बसिरहेका थुप्रै जस्ता हाम्रो उदाहरणै छन् होइन। अनु, मिना, कविता, यी हाम्रो लक्ष्मी लगायत थुप्रैजनाको हामीले उद्धार गरेरै आएको छौँ। र लक्ष्मीको चाहिँ अब के भयो भन्नुहुन्छ भने ऊ एकदम एउटा परालको कुन्यौमा दुई बच्चा लिएर भोकै श्रीमानको देनपछि ऊ त्यो शोकमा बसिरहेको बेलामा चाहिँ हाम्रो देवेन्द्र सर र रविकिरण सरले रेस्क्यु गरिसकेपछि उसको यतिखेर हामीले यो घर बनाइदिएर घर हस्तान्तरण गर्न पाउँदाखेरि चाहिँ हामी सम्पूर्ण मिडिया टिमै एकदम खुसी छौँ क्या होइन, खुसी छौँ। र लगायत सम्पूर्ण अहिले यहाँ हामीले सम्झिनै पर्ने महान चाहिँ स्वदेश विदेशमा रहनुहुने सहयोगी दाताहरू र विशेष यहाँ जग्गा दिनुहुने हाम्रो सोनिया लिम्बूको सम्पूर्ण टिम, हाम्रो हिमाल सरहरू अनि लगायत सुकराज सर अनि नरेश सरहरू, सन्तोष लगायत सम्पूर्ण उहाँहरूको टिमलाई हामी एकदमै सम्झिनुपर्छ, मुरी मुरी धन्यवाद दिन्छौँ। जहाँ कि यी लक्ष्मीले बास नपाइरहेको ठाउँमा उहाँहरूले बास बस्नको लागि सहयोग गरिदिनु भएको छ। विदेश स्वदेशमा हुनुहुने मनकारी सहयोगी दाताहरूले उसलाई घाँस बाँस कपास देखि लगायत सम्पूर्ण यो ठाउँसम्म पुर्याउनको लागि सहयोग गर्नुभएको छ हैन। मानवताको धर्म त यस्तै नै त रहेछ हैन। जो मानवतामा धर्म बोकेको छ त्यो जहिले पनि सधैँ माथि हुन्छ। जहाँ कि यहाँ भन्छु कि म दिने मान्छेको हात जहिले माथि हुन्छ। तपाईँले केही कुरा दिनुभयो भने यसरी दिने हो, लिनेको तल हुन्छ। र हामीले केही दिन सिक्यौँ भने जहिले पनि हामी माथि हुन्छौँ, तर हामीले चाहिँ अलिकति दिन सिकेनौँ भने चाहिँ हामी जहिले पनि तल हुन्छौँ। तपाईँ आज 5 रुपियाँ दिनु, तपाईँलाई भोलि 10 रुपियाँ बन्छ है। र त्यस्तै त्यस्तै हुँदै हुँदै गर्दाखेरि लक्ष्मीको सम्पूर्ण कुराहरू हामीले यहाँसम्म आइपुग्दाखेरि धेरै चुनौती पनि भयो हामीलाई, जहाँ कि उसको नागरिकता थिएन, जन्मदर्तै थिएन, नानीहरू भल्टाङ भुल्टुङ भइसकेको छ, जन्मदर्ता छैन। त्यो बच्चाले नेपालले सरकारले दिने उसले चाहिँ भत्ता पाउँथ्यो कि उसको जन्मदर्ता भएको थियो भने त्योबाट पनि वञ्चित भइरहेको थियो। जब लक्ष्मी यति भइसकिन् उनले हरेक डकुमेन्टहरू खोल्नलाई, ब्याङ्किङ डकुमेन्ट खोल्नलाई उसलाई उसको नागरिकताले अड्किरहेको थियो। त्यो लगायत हामीले सम्पूर्ण कुरा खोज गर्दै जाँदाखेरि पछिबाट सरहरूले भिडियो उठाइसकेपछि मैले उसको पनि रिसर्च गरेर खोज गर्दै गर्दाखेरि बिचरा उसको घर त खोटाङ अलेसी रहेछ, मेरो घर पनि खोटाङ अलेसी नै भएको कारणले गर्दाखेरि ठिक छ, अब त्यहाँ गएपछि त्यहाँको वडा अध्यक्षसँग समन्वय गर्नुपर्छ भन्ने कुरा भयो। पछिबाट वडा अध्यक्ष यसपालिको चाहिँ मेरो चाहिँ एकदम ब्याजी साथी, भलिबल खेल्ने र सँगै पढ्ने साथी चाहिँ कमल गिरी हुनुहुन्थ्यो। लगायत हामीले उहाँसँग बसेर बहस गरेर लामो छलफल गरेर उसको सबै रिसर्च गर्दाखेरि उसले न्यायपूर्वक चाहिँ न्याय पाएकी छिन्। उसले नागरिकता पनि पाउने, नेपाल सरकारले दिने कानुन अनुसार सबै कुरा पाउने भइसकेपछि उसको लामो समयपछि हामीले नागरिकता जन्मदर्ता सबै कुरा ल्याउन सफल भयौँ। र उसको उता घरपट्टि चाहिँ अब अलिअलि जग्गा जमिन भए पनि उसको चाहिँ अब सौतिनी दिदीले अलिकति नदिएको हुनाले उसको चाहिँ यहाँ नजिक चाहिँ हामीले छुट्टै व्यवस्थापन गरिदिउँ, किनभने ऊ आफैमा शारीरिक अशक्त छिन् र दुईटा साना साना भल्टाङ भुल्टुङ बच्चा भएको हुनाले हामीले गर्ने मानवताको धर्म यति नै हुन्छ होला भनेर हामीले चाहिँ यो टिममा सल्लाह गरेर अहिले यो घरसम्म बनाइदिन पुग्यौँ। र अब सम्पूर्ण सम्झिनै पर्दाखेरि यो घरमा सहयोग गर्नुहुने थोरै होस् धेरै होस्, स्वदेश विदेश जहाँसुकै रहनु भएर पनि लक्ष्मीको लागि यतिसम्म तपाईँहरूले यो घर बनाउनलाई सहयोग गरिदिनु भयो, पुस गरिदिनु भयो, उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद गर्दै तपाईँहरूकै सल्लाह सुझाव सहयोगले गर्दा अहिले हामी यहाँसम्म पुगेको छौँ। हामीले भिडियो प्रसारण गरेको हुनाले, तपाईँहरूले हेर्नुभएको हुनाले, तपाईँ हाम्रो माया दयाले गर्दाखेरि आज यहाँसम्म पुगेर यो बहिनीको रेस्क्यु भएको छ, अरू अरू थुप्रैको भएको छ, अरू फेरि होलान् होइन, यस्तै देशैभर छन्। र यहाँ थोरै अलिकति जोड्न पर्ने कुरा चाहिँ के छ भने यस्ता यस्ता गरिब दुखी असहाय अन्यायमा परेका, त्यत्तिकै हिँडिरहेका, बेबारिसे ढङ्गमा हिँडिरहेका थुप्रैजनाहरू हुनुहुन्छ। यस्तोलाई चाहिँ नेपाल सरकारले हेर्नुपर्ने हो, तर नेपाल सरकारले चाहिँ अलिकति हेर्दैन। त्यो भएको हुनाले घाँस बाँस कपास शिक्षा स्वास्थ्यको चाहिँ नेपाल सरकारले पनि हेर्नुपर्छ। अबका पुस्ताहरूले ग्यारेन्टी लिनुपर्छ होइन, सधैँ भोट भोट मात्र चाहिँ भनेर हुँदैन है। अबको आउने उसले चाहिँ नयाँ खालको ऊ पनि ल्याउनुपर्छ। यो भिडियो मार्फतै हामी यो सुझाव दिन्छौँ। र मेरो अब थोरै यो छोटो समय मैले लिएँ। अब हामीले यो घर हस्तान्तरण चाहिँ हामीले आजबाट लक्ष्मीलाई दिएको छौँ। लक्ष्मी राम्रोसँगले अब छोराछोरी पढाएर राम्रोसँगले बस्छ, उसलाई एकदम राम्रो होस् होइन, सबैको जय जयकार होस् भन्दै मेरो थोरै यो छोटो भनाइहरू यहीँ राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस् त, नमस्ते, सेवानु।
धन्यवाद श्याम भुजेलज्यूलाई। दिनेको हात सदा माथि हुन्छ, लिनेको हात जहिले मुनि नै हुन्छ जस्ता एकदमै मिठो आफ्नो भावनाले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र यो महान कार्यमा उहाँको पनि सहयोगार्थ केही कामहरू छ। र यतिखेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा म मायाको चिनो वितरणलाई जोड्न चाहन्छु र यो मायाको चिनो लिइदिनको निमित्त श्री श्याम बहादुर भुजेलज्यूलाई नै म यहाँनिर निम्त्याउँछु भने यो हस्तान्तरण गरिदिनको निमित्त लक्ष्मी परियारज्यू जो आज उहाँलाई घर सुम्पिएका छौँ हामीले, उहाँकै हातबाट चाहिँ नि वितरण गरिदिन म अनुरोध गर्न चाहन्छु।
उता दिनु त श्याम सरलाई अलिक मजाले।
र त्यसै गरी अर्को मायाको चिनो वितरणको लागि श्री हर्क बहादुर मुखिया राम भनेर पनि यहाँ लेख्नु भएको छ, उहाँलाई यो आफ्नो मायाको चिनो लिइदिन म यहाँनिर निम्त्याउन चाहन्छु भने वितरणको लागि हाम्रो लक्ष्मी बहिनीलाई नै म अनुरोध गर्न चाहन्छु। र मायाको चिनो वितरण कार्यक्रमलाई थातिर राख्दै अब म कार्यक्रमलाई जोड्ने क्रममा यतिखेर मन्तव्य कार्यक्रमलाई नै म जोड्न चाहन्छु। यतिखेर हामी यो जग्गादाता, यो जुन घर बनिसकेको घरको जग्गादाता को चाहिँ नि हाम्रो टिमको एकजना सोनिया लिम्बूज्यूलाई आफूलाई लागेको कुरा केही राखिदिनको निमित्त यतिखेर म उहाँलाई निम्त्याउन चाहन्छु
थोरै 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 बाबा थोरै।
र केही छोटो मिठो बोलिदिन म अनुरोध गर्न चाहन्छु।
मनारो।
यो त हाइलाइट गर्नु
ना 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 ना, म के बोल्न आउँदैन।
बोल्नु न थोरै अब होइन, अब त्यो अब दिएको कुराहरू अब भनौँ न, टिमले सबैजना मिलेर दिएको छौँ, उहाँको असहयोग के केहरू त्यो भन्नु नि लतिर त्यो थोरै
जग्गाहरू दिनुभयो तपाईँको टिमले के छ मिलाएर?
आउँदैन कहाँ मलाई बोल्नै आउँदैन, कहाँ बोल्नु म त धन्यवाद मात्रै दिन्छु।
धन्यवाद मात्रै, त्यसो भए धन्यवाद मात्रै।
ल त्यति भन्नु
के बोल्नु
थोरै बोल्नु न अनि।
भन्नु न
अनि आउँदैन मलाई बोल्दैन, कहाँसरि आउनु अब, मलाई आउँदैन, आउँदैन।
ल ठिकै छ हिमाल सर, अरूलाई
यो चाहिँ हाइलाइट गर्नु।
ल ठिकै छ, ठिकै छ।
हजुर, उहाँले छोटो मिठो आफ्नो भनाइ राखिसक्नु भएको छ। त्यसै गरी म मन्तव्यलाई नै म यतिखेर जोड्ने जमर्को गरिरहेको छु र समय पाबन्दीलाई मध्यनजर गर्दै छोटो मिठो आफ्नो भनाइ राखिदिनको निमित्त नितेश श्रेष्ठज्यूलाई म यतिखेर यहाँनिर निम्त्याउन चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू है। अब यो हाम्रो लक्ष्मी बहिनीको यो एकदम एकदम शुभ कार्यमा लागेर चाहिँ अब हातमा हात साथमा साथ दिँदै अब सूचना र प्रविधिले विश्वलाई यत्रो बनाइराख्दाखेरि यो मिडिया मार्फतबाट देश विदेशबाट सहयोग जुटाएर यो घर निर्माणमा एकदम अग्रताको साथ अलिकति तन मन धनले साथ सपोर्ट गर्नुहुने हाम्रो तिनजुरे अनलाइनका हाम्रो देवेन्द्र लिम्बूज्यू अनि हाम्रो तेह्रथुम एचडीका हाम्रो सञ्चालकज्यू है, साथै पूर्वी न्युजको क्यामेराम्यानमा खटिराख्नु भएको छ। हजुरहरू सबैजनालाई एकदम आभार व्यक्त गर्न चाहन्छु। एउटा हुन त हामी अब देश विदेशमा भएको अब विदेशतिर रहेको विदेशीहरूलाई पनि भेट्दाखेरि दाजुभाइ जसरी बस्नुपर्छ। हामी नेपालको एउटा छत्र छायामा यही आकाशलाई हेर्छौँ, यही धरतीमा टेक्छौँ होइन। यसमा टेकेर बसेर हामीले यो सहयोग गर्नु, एउटा दुखी चेलीलाई सहयोग गर्नु पाउँदा मैले पनि अलिकति केही सहयोग गर्न पाएको छु। यसमा चाहिँ म पनि एकदम आभारी छु है। कता कता मनैदेखि भित्र मनैदेखि मलाई पनि चसक्क एउटा सहयोगको भावनाले अलिकति छोए जस्तो लागेको छ। यसरी नै साथ सपोर्ट उहाँलाई मात्रै होइन, उहाँ जस्तै पीडितहरूलाई एकदम साथ सपोर्ट गर्दै जानु होला। हजुरहरूको भविष्य एकदम यो समाज सेवामै बितोस् भन्न चाहन्छु। हस् त अब धेरै कुरा के गरिराख्नु होइन, अब बाँकी कुराहरू अब सबै देखिराख्ने भएछ, दर्शक श्रोताहरू सबैजनाले देखिनु नै हुन्छ होइन, छर्लङ्गै छ होइन। धेरै बोलिराख्न म चाहदिनँ है। ल हजुरहरूलाई लगभग यो गरे निम्ति अब हुन्छ नि त, एउटा मरेपछि स्वर्ग भन्छ, बाँचेपछि पनि एउटा स्वर्ग देखाइदिनु भएको छ क्या। यसमा चाहिँ म पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। हस् त धन्यवाद है त। ल।